नमस्कार साथीहरू, किसानको पाठशाला युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो भिडियोमा हामीले नेपालमा टर्की पालनको सम्भावना र चुनौतीहरू के कस्ता छन्, हामीले टर्की पालन गर्नको लागि लगानी कति लाग्छ, हामीले मुनाफा कति आर्जन गर्न सक्छौँ, सम्भावना के कस्तो छ, बजार व्यवस्थापन के कसरी गर्ने भन्ने विषयमा विस्तृतमा कुरा गर्नेछौँ। त्यसकारण यो भिडियोलाई लाइक गर्नुहोला, साथसाथै धेरै साथीहरूमाझ पुर्याउनको लागि हाम्रो भिडियो सेयर गर्न पनि नबिर्सनुहोला। नेपालमा आजकल टर्कीको मासुका पारखीहरू धेरै छन्। टर्कीको मासुमा बोसो कम हुने र विभिन्न रोगहरूको पनि औषधि हुने भएकाले धेरै मानिसहरूले खोजी खोजी टर्कीको मासु खाने गर्दछन्। त्यसकारण टर्कीको मासु नेपालमा केही महँगो अवश्य छ। अब मानिसहरूले खोजेर खान्छन् भनेपछि पक्कै पनि त्यहाँ हामी जस्ता किसानहरूको लागि सम्भावना रह्यो नै। हामीले टर्की विशेष गरेर तीनवटा कुराको लागि पाल्न सकिन्छ। 1 मासु, 2 अन्डा, 3 चल्ला। पहिला कुरा गरौँ मासुको। हामीले चल्ला हालेको लगभग 6 देखि 8 महिनामा 10 देखि 12 केजी बनाएर टर्की बेच्न सक्दछौँ। टर्कीको मासु कुखुराको भन्दा महँगो हुन्छ, त्यसकारण हामीलाई कुखुरा पालनभन्दा टर्की पालन गरेर धेरै फाइदा हुन्छ। त्यसपछि कुरा गरौँ अन्डाको। टर्की लगभग लगभग 25 हप्ता कटिसकेपछि अन्डा पार्न सुरु गर्दछ। टर्कीको अन्डा कुखुराको भन्दा ठुलो हुन्छ, महँगो हुन्छ। त्यसकारण पोथी टर्कीहरू पालेर हामीले अन्डा बेचेर पनि राम्रो फाइदा गर्न सक्छौँ। त्यसपछि चल्ला हामीले 5 पोथी बराबर एक भाले पाल्यौँ र त्यो पारेको अन्डाहरू हामीले इन्क्युबेटरमा अर्थात् चल्ला निकाल्ने मेसिनमा राख्यौँ भने लगभग 25 देखि 28 दिनमा त्यसबाट चल्ला निस्किन्छ। टर्कीको चल्ला कुखुराको चल्लाभन्दा महँगो छ, निकै महँगो छ। सरदरमा 200 देखि 250 रुपियाँ गोटा बिक्ने गर्दछ। त्यसकारण चल्ला बेचेर पनि हामीलाई राम्रो फाइदा हुन्छ। त्यसकारण यदि तपाईँले फाइदा हुने कुनै बिजनेस मोडल खोजिरहनु भएको छ भने सर्वप्रथम 100 टर्कीबाट तपाईँले सुरु गर्नुहोस्। लगभग 20 हप्ता पुगिसकेपछि तपाईँले त्यहाँ भएका केही भालेहरू बेच्न सुरु गर्नुहोस् र थोरै भाले र धेरै पोथीहरू राखेर तपाईँले चल्ला बेच्नुभयो भने धेरै फाइदा हुन्छ। टर्कीलाई कुखुरालाई जस्तो रोग लाग्दैन, भ्याक्सिन पनि गर्नु पर्दैन, कुखुरालाई जस्तो यसलाई धेरै महँगो दाना पनि दिइरहनु पर्दैन। हामीले टर्कीलाई चराएर थोरै दाना दिएर र चरन क्षेत्रमा चराएर घाँस खुवाएर पाल्न सकिन्छ। त्यसकारण टर्की पालनको सम्भावना नेपालमा व्यापक छ। निकै थोरै किसानहरूलाई मात्रै यो कुरा थाहा छ, बुझ्नुभएको छ। थोरै किसानहरूले मात्रै टर्की पालिरहनु भएको छ। टर्कीलाई हामीले सभा समारोह अलिकति धेरै मासु खपत हुने ठाउँमा सिधै बेच्न सक्छौँ वा हामीलाई अर्डर पुगिसकेपछि 10 केजी जस्तो पुगिसकेपछि हाम्रो फार्मबाटै काटेर पनि दिन सकिन्छ। अहिलेसम्म टर्की बिकेन वा टर्कीको मासु बिकेन भनेर कुनै पनि किसानले भन्नुभएको छैन। अर्थात् नेपालमा टर्कीको मासुको खपत एकदमै धेरै छ, एकदमै राम्रो छ। त्यसकारण हामी जस्ता किसानहरूले टर्की पालन गरेर पनि धेरै फाइदा लिन सकिन्छ। अब आउनुहोस्, सुरु कसरी गर्ने, लगानी कति लाग्छ। हामीले यदि 100वटा मात्रै पनि चल्लाहरू मगायौँ भने सरदर 2 देखि 2.5 लाख लाग्ने भयो। र हामीले खोर बनाउनको लागि यदि तपाईँले कुखुरा पालिरहनु भएको छ भने उक्त खोरलाई नै ब्रुडिङ खोरको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। कुखुरालाई जस्तै टर्कीलाई पनि हामीले पहिलो महिना ब्रुडिङ खोरमा पाल्नुपर्ने हुन्छ। यसको चल्लाहरू अलिकति सानो नै हुन्छ, त्यसकारण आवश्यक ताप दिएर, प्रकाश दिएर, दाना पानी दिएर पहिलो महिना ब्रुडिङ गर्नुपर्ने हुन्छ। त्यसकारण उक्त खोरलाई नै ब्रुडिङ हाउस बनाउन सक्नुहुन्छ। त्यसपछि तारबार गरेर चरन क्षेत्र बनाएर टर्की पालन गर्न सक्नुहुन्छ। टर्कीलाई धेरै कम रोग लाग्छ। यसलाई कुखुरालाई जस्तो धेरै औषधिहरू पनि प्रयोग गरिरहनु पर्दैन। त्यसकारण तपाईँले 6 महिना भएपछि आम्दानी लिन सुरु गर्न सक्नुहुन्छ। अलिकति ठुलो भएको टर्की मासुको लागि बेच्नुभयो भने त्यसपछि तपाईँको आम्दानी सुरु भयो। र तपाईँले यदि चल्ला नै निकाल्न सक्नुभयो भने, अलिकति धेरै लगानी गरेर चल्ला निकाल्नुभयो भने पनि तपाईँलाई राम्रो मुनाफा हुन सक्दछ। हस् त, आजको भिडियो यति नै गरौँ।